यत्तिको नक्कल त पार्नै पऱ्यो नि होइन, यसो साडी लपटेर। भोलि यही पाँचजनालाई बाटोमा तपाईँले भेट्नु भने मैले पनि चिन्दैन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भदौको 21 गते, आज चाहिँ हरितालिका तिज, आज चाहिँ हिन्दू महिलाहरूको महान चाड भनिन्छ होइन। तिजको दिन चाहिँ आजको दिन चाहिँ व्रत बसेर शिवजीको पूजा आराधना गर्ने गरिन्छ नि त। सो फर्स्ट अफ अल सम्पूर्ण हिन्दू धर्मावलम्बी नारीहरूलाई चाहिँ happy Teej, many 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 happy Teej सबजनालाई। हिजो दर कति खानुभयो, के खानुभयो, आयो सबजना दर मिठै खानुभयो होला। सो म पनि दर सर खाएर पुरा आज व्रतको लागि रेडी भइसकेको छु। अनि आज नुहाइ धुवाइ गरिवरी हल्का रेडी भएँ, नक्कल अलिअलि पारेको, धेरै त पार्न आउँदैन पनि। अब चाहिँ भने यसो साडी लपटेर क्या बोला, साडी लपेटेर मन्दिर जानु पर्ने हुन्छ। अनि मन्दिर गएर चाहिँ के हुन्छ, कस्तो हुन्छ, के गर्छु आज सब देखाउनेछु। अनि आशा छ सबैजना माया गरिदिनुहुन्छ होला नि। अनि मेरो भ्लगहरू चाहिँ एकदम स्लो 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 आइरहेको छ क्या, मलाई के गर्ने कसो गर्ने भन्ने आइडिया नै छैन। सो मलाई कन्टेन्ट क्रिएट गर्नै आइरहेको छैन, त्यही भएर मैले भ्लगहरू चाहिँ एकदम स्लो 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 आइरहेको छ। I hope त्यही पनि साथ दिनुहुन्छ होला भन्ने आशाको साथ आजको भ्लग चाहिँ मैले मेरो छतबाट सुरु गरेको छु। म चाहिँ मेरो छतमा छु। एकदम झरी तिज परेको छ, झरी तिज नि 2-3 वर्षपछि होला यो झरी तिज परेको छ। अब पानी परेर केही चाहिँ उपलब्धि होला जस्तो छैन, आज घरमै होला जस्तो छ। त्यही भए पनि तिज चाहिँ मनाउनै पर्छ। सब व्रत बसेको दिन दिउँसो सुत्नु हुँदैन अरे नि त, त्यही भएर कोठा कोठामा थुप्रेर भए पनि नाच्नुपर्छ, गाउनुपर्छ भनेर चाहिँ भन्दै आज म दिउँसोभरि के गर्छु, कहाँ जान्छु, के गर्छु, आज तिज कसरी मनाउँछु भनेर चाहिँ तपाईँहरूलाई देखाउने छु। स्टे ट्युन गाइज। ल आज चाहिँ म छतबाट कस्तो देख्यो, हल्का नक्कल पारेको, यत्तिको नक्कल त पार्नै पऱ्यो नि होइन, नत्र त फेरि हैट साह्रै नराम्री पनि हुनुहुन्न, खासै राम्री पनि छैन।
ओके।
सो मेरो घरको छतबाट यस्तो सर देखाउँछु ल। ल यो मेरो छिमेकीहरू सबजना, आजको वेदर त्यस्तो छ, झरी परेर केही छैन। अनि साथीहरू ऊ त्यो छ नि, ऊ त्यो जुम गरेर देखाउँछु ल। यो चाहिँ रहेको छ डाँडाकालिका मन्दिर। म त घरैबाट दर्शन गर्न पनि सक्छु। मौलाकालिका पनि भन्छ, हामी डाँडाकालिका पनि भन्छौँ है। मौलाकालिका मन्दिरको दर्शन यहीँबाट गर्न सकिन्छ, त्यहाँ त केबल कार पनि छ नि त। सो ल यो सब मेरो छिमेकी, म चाहिँ यहाँ छु। अनि मेरो छिमेकीहरू को को व्रत बस्छन् को को बस्दैनन् हेर्नुपर्ने हुन्छ, अनि हेरेर कुरा काट्नुपर्ने हुन्छ। म चाहिँ कुरा काट्ने नै हो। Welcome to my channel. Hello hello, के गर्दै हो कुखुरासँग बिहान बिहान? तिजको दिन नखाने हामी कुखुरा।
एक्लै एक्लै खाने अनि रिसाउनु पर्यो।
अब एक्लै एक्लै खाने रे, मैले बोलाएको थिएँ भो। आज तिजको दिन कुखुरा खाँदैनौँ क्या हामी। आई त आई नै हुँदैन आज त। ल आजको वेदर यस्तो छ साथी। ल अब चाहिँ भने मेरो घरको टप चाहिँ रेडी हुँदैछ नि त, सो फेन्सिङ भइरहेको छैन, हेरौँ पछि पछि होला फेरि त। ल अब चाहिँ भने जानुपर्ने हुन्छ तल। अस्ति मैले फाडेको ठाउँ त्यो, अनि मेरो घरबारीमा सबै थोक सकियो। यो मेरो झुपडी कटेज झुपडी गिरमलाई यहाँ यहाँ फलेको हो। ल स्टे ट्युन गाइस। छिमेकीको घरतिर नि लाग्यो, छिमेकीको घरमा पनि चलपल दिन पऱ्यो नि, कुरा काटेरै भए पनि। म त एक नम्बरको कुरौटी हुन्छ ल साथी घर बसेको। अब छिमेकीको घरमा कुरा काट्न जान्छु म एकछिन। यो बाटोमा चाहिँ जुगा लाग्छ भन्ने डर लाग्छ मलाई, जुगा लाग्यो भने त फेरि ए मेरो पुच्छरै हो नि यो त, घर नबसेर जाऊ घर घर मुसु गो घर जा। यसले मलाई एकछिन छोड्दैन। म त यसको त गाडीको आठै आठा हेरेर ए पोखरी पो रहेछ त्यहाँ त।
ए आइसक्दै म यसो उ त्यहाँ आइपुगेर फर्केर उता गएको।
अँ त नि ए लम्सी तामाङ, ए लम्सी तामाङ छिटो आउने, छिटो छिटो। ऊ पहिल्यै गएर बसिसक्यो ऊ यहाँ फेरि। ए के हो त नि यस्तो रानी पोखरी?
अनि अहिले भर्खर त्यत्रो आएको होइन।
त्यत्रो केपी ओलीले डुङ्गा लगाइदिए थाहा छैन,
डुङ्गा खोइ त अनि रान पाएन मान्छे माओवादी हुने अनि केपी ओली भन्ने।
डुङ्गा लिएर आउने हो नि त घरबाट।
छिमेकी दाइको बारीमा के छ यहाँ?
भन्टा भन्टा आज तिजको दिन भन्टा हुने हो।
बाबा अँ कसले खान्छ त्यो? मन फल्न नि मस्तै फला रहेछ त।
अलिअलि फले मन पऱ्यो भने लिएर जानु,
ए मनपर्छ, एक छाक चाहिँ मनपर्छ।
सबैले एक खालको अर्को हात खाँदै चिला भनेर खाँदैन।
म त चिलाउँदैन।
लु हाम्रो छिमेकी दाइ कस्तो राम्रो फुल फुलेछ नि। ल मेरो भ्युवर्सहरूलाई मेरो तर्फबाट I love you. लु त ल हिँड, हेर यहाँ पहिला मभन्दा पहिला आएको।
अँ पहिले आएको मैले देखाएको छु बाटो।
ल यत्तिको चहल पर्छ दिनुपर्ने हुन्छ साथीहरू। म चाहिँ रेडी भइसकेँ, रेडी भइसकेँ मन्दिरको लागि। यो चाहिँ कहाँ जानु लाग्यो, कहाँ जानु लाग्यो त्यो कचौरामा गएर व्रतको दिन। ल म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ मेरो यहाँ सेनामेनाहरूलाई रेडी गरिदिनु छ। यहाँ कट्टुमाथि लैरहेछन्। म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ अब नक्कल पारिदिन्छु, त्यस पछाडि I'm back. Okay stay लाग्यो मन्दिरतिर। यत्तिको नक्कल चाहिँ पार्न पर्ने हुन्छ। 30 12 बजे पूजा गर्न पनि 12:30 भयो होला नि दिदी। ल गाइस अब हामी चाहिँ मन्दिर जान लाग्यौँ। अब मन्दिरमा गएर यो गतिलीमा चाहिँ फोटो पनि खिच्न सकिन्न होला, हेरौँ कस्तो हुन्छ। ल यो मेरो पूजाको सरजाम। ल अब चाहिँ मन्दिरमै गएर भेट्छौँ।
वनस्पति रसो दिव्य गन्धाय गणोत्तमा आर्य सर्वे फुलपाती लिन्छ, चढाइदिन्छ, यहाँ भित्र जानु कसैलाई पनि दिँदैन महाकालेश्वरमा त।
पूजा गरिसकेँ मैले चाहिँ, अवतारिहाल। मैले चाहिँ पूजा गरिसकेँ है। अब चाहिँ घर जाने। तिमी पनि पूजा गर्न आएको हो? यो मेरो पुच्छरहरू सब सेनामेनाहरू यो छायामा भएर जस्तो आयो नि त। ल चाहिँ घर जानुपर्ने हुन्छ। अब एकैचोटि बेलुका चाहिँ धुपबत्ती गर्ने, त्यसपछि सकियो। ल ल ल ल यहाँको यो चहल पहल चहल पहल, यत्तिको चहल पहल चाहिँ हुनुपर्छ तिजमा। मेरो तिज चाहिँ पसिना साथी। धन्यवाद। चिल्लर पार्टी पिपल सुविधा दिदी। ल अब हामी चाहिँ सक्यौँ। अब यहाँ नाच्नलाई वेटिङ गरेका तपाईँहरूलाई म नाच देखाउँछु भनेको कोही नाच्दै नाच्दैन त। मतलब त्यो के अरे त्यो साउन्ड सिस्टम कि त्यो उपरभित्र अरे कता कता अनि कुनै नाच्ने चुरा देखाइदिएको को मन पऱ्यो है ल।
घडी घडी हेरेको चुरामा हेरेको
यो भविष्यको हिरोइनहरू यो सब यहाँको यो फोटो सेसन हुँदैछ। हामीलाई चाहिँ लाज लाग्छ त्यही भएर हो। यता चाहिँ फोटो सेसन हुँदैछ। कस्तो आउँछ नि हजुर ए मैले माला बनाउनु पऱ्यो है गाइस। तपाईँ नाच्न सक्नुहुन्छ बजाइदिन्छु, त्यहाँभन्दा धेरै चाहिँ आउँदैन। त्यो दुई चारजना नाच्ने चाहिँ बजाइदिन्छु। कोही अब जाबे गीत बजाउँदैन नि, त्यो नाच्ने सक्नु यस्तै चाहिँ नाच्नुपर्छ साथी। ल
हाल्नु पर्यो नि तिज हो भनेर।
मेरा सैतानहरू,
शैतान भनेर भनिहाल्नु।
मेरो सैतान, ए सैतान होइन, मेरा के भक्तजनहरू, मेरा भक्तजनहरू।
मान्छे
ए व्रत बस्छ सैतान भने मतलब त्यस्तो होइन क्या, यता पछाडि आउनु उज्यालो आएको, यता आउनु ह्याप्पी तिज भन्नु पऱ्यो क्या सबैजनालाई। म पसिना पाउन यति पसिना आज नि कसले भयो गरेँ। ल आज नयाँ मान्छे थपिनु भएको छ। ओके साथीहरू, हामी चाहिँ मन्दिर गयौँ, पूजासुजा गऱ्यौँ मजाले। अनि त्यस पछाडि 12 बजे गएर पूजासुजा गरेर आयौँ। अनि फोटो सेसन सकियो। अनि यहाँ चाहिँ मेरा साथीहरू, ल ह्याप्पी तिज। व्रत को कसले बस्नुभयो?
दुई सबैले सबैजना हो।
सबैजना व्रत।
बेइज्जत गर्ने।
सबैजना
खत्म, bye bye, tata, good bye, गया।
व्रत बसेर हामी मान्छे व्रत नै हो होइन, व्रत नै बस्छ त्यस्तो भन्नु छैन, व्रत बस्छ नि त। ह्याप्पी तिज। अनि एकजना चाहिँ फेरि एकजना चाहिँ भर्खर साडी लगाउँदैछ, उसको पाला आउँदैछ। हामी चाहिँ रेडी भएर पनि मेकअप गरेर नै पुतलीबाट पनि झुसिल किरा भइसक्यौँ फेरि। तर पनि केही छैन, ठिकै छ। मेरो क्यामेराम्यान आज लास्ट रिसायो यता फसक्का परेर, त्यही पनि केही छैन। ओके गाइस, हाम्रो तिज चाहिँ रमाइलो भइरहेछ। अब नाच्नु पर्नेछ। नाच्नुलाई चाहिँ गीत बजेको छैन। गीत बज्नलाई चाहिँ अब यस्तो गर्मीमा नाच्ने कुरा पनि भएन। पानी नखाई व्रत बस्ने, यो निर्जल व्रत होइन त दिदी, निर्जल व्रत बस्नु पर्ने हुन्छ नि त आज। त्यही भएर आज चाहिँ पानी पनि खानुहुन्न अरे, त्यही भएर पानी पनि खाएको छैन। अब पसिना जाने, पानी पनि नखाने हो भने त फेरि अलिकति समस्या होला, त्यही भएर नाचेको चाहिँ छैन। अब नाच्ने होला नि, नाच्ने हो। के गीत नाच्ने हामी यसपालि?
बिस्ताराले अब म घाँस लिएर आएको, बाटो छेकेर ऊ नाचेर बस्यो, के गर्ने त? त्यो पनि पुग्छ होला।
यत्तिको चाहिँ यत्तिको कराउने मान्छे चाहिँ चाहिन्छ कहिलेकाहीँ। ल अब नाच्ने आइना है यति जयमा भन्ने गीत नाच्नु पऱ्यो। ल ल गाइस, स्टे ट्युन। जिन्दगीमा राम्रो फोटो खिच्नु पनि मलाई पापै भयो। यहाँ सबजनाको यहाँ मेरो पालो साथी म यो व्रत बसेको दिन गरेर फतक फुतुक्कै भइसकेँ। 2 घन्टा भयो यो 5जनाको 6जनाको साडी लगाइदेऊ, बिहानदेखि मेकअप गरिदेऊ, साडी लगाइदेऊ, फोटो खिचिदेऊ, गर्दा गर्दा मेरो यो के अरे निर्जल व्रतको दिन मलाई डबल थकाएँ, डबल थकाएर यहाँ यस्तो भइसक्यो कन्डिसन। म पुतलीबाट झुसिल किरा भइसकेँ। ए लम्सी फेरि ढिलो आएर बिहान कटुला ढिलो आएर भन्नुहुन्छ भने फेरि मेकअप गरेर गर्दैछौँ। ल अब चाहिँ हामी नाच्न जान्छौँ मन्दिरमा। भोलि यही 5जनालाई बाटोमा तपाईँले भेट्यो भने मैले पनि चिन्दैन। अहिले चाहिँ पुरा पुतली भएर निस्केको झुसिल किराबाट। मेरो चाहिँ हालत खराब भइसक्यो बिहानदेखिको नि त। ल अब फेरि कपिराइट लाग्छ होला, तर नाच्छौँ देखाउँछौँ। ल नाच्न आइपुग्यो यो गाउँमा। कान्छी दिदी आऊ आउनु क्या, यत्तिको चाहिँ नाच्नु पर्ने हुन्छ, यत्तिको चाहिँ यत्तिको।
लौ न, रेडी भइसक्यो, स्टार्ट भइसक्यो, छिटो।
नाचिएर नि थाकेर नि पसिना आयो। दिदी र म मात्रै रहेछ नाच्ने चाहिँ, अरू चाहिँ कोही नाच्दैन, हामी नै नाच्ने रहेछ। यतिको त नाचेको छु, पिस पनि गयो अब त।